यो हाम्रो नर्थ एबिसीको ट्रेक, अन्नपूर्ण क्षेत्रको एउटा लुकेको स्वर्गतिरको यात्रा। यो यात्रामा हामी सँगै हिँड्नेछौँ। यात्रा सुरु गरौँ है त। यात्रा सुरु हुन्छ बालाजुको बस पार्कबाट। बस पार्क साँझ 6 बजे पुगिन्छ र 1500 रुपियाँको टिकट काटिन्छ पर पर्सन। तर गाडी हिँड्छ 8 बजे मात्र। बालाजु बस पार्कबाट 285 किलोमिटर टाढा लगेर छोडिन्छ हामीलाई बेनीको तातो पानीमा। फेरि तातो पानीबाट 1500 रुपियाँ तिरेर हामी हुमखोलातिर लाग्यौँ सुमोमा, बाटोमा रमाइलो कुरा गर्दै।
उसलाई गुरुजीले हेर्दैछन् क्या, खोइ सिट त पल पर्दैन हड्डीले।
त्यहाँ अगाडि अझ एकजना।
यहाँ त अझ चारजना रे।
होइन भने घनश्याम त सिङ्गल बस्ने होला एक्लै बस्यो अरे अगाडि। फर्चुनर हो।
यस्तो गाडीमा उस्तै पऱ्यो भने ड्राइभर सिटमै दुईजना लाग्छ।
दाइ नै दुब्लो हुनुहुन्छ नि त।
होइन, उहाँ ढोकाभन्दा बाहिर बसेर चलाउनुहुन्छ।
ए यस्तो रे, यस्तो रे।
यस्तै रमाइलो कुराहरू गर्दै, सिन इन्जोय गर्दै, कहिले खाल्टाङ खुल्टुङ, कहिले उकालो ओह्रालो, कहिले पिच गर्दै हामी पुग्यौँ खाना खाने ठाउँमा।
अहिले चाहिँ बास्कोट भन्ने ठाउँमा आइपुग्यो हामी होइन। राति 3 बजी त हामीलाई पोखरा ल्याइसकेको थियो। अब अहिले चाहिँ हामी तातो पानीभन्दा अलिकति माथि आयौँ, बास्कोट भन्ने ठाउँतिर आइपुग्यौँ। अब यहाँ चाहिँ हामी खाना तयारी हुँदैछ हाम्रो चाहिँ। हामी चाहिँ घरबाट 4जना निक्लेका हुँदा हुँदा 9जना भइसक्यौँ। यहाँसम्म आइपुग्दासम्म थपिँदै थपिँदै हाम्रो खाना यहाँ रेडी हुँदैछ। ल आजको हाम्रो पहिलो खाना
400 होइन, 400 चिकन खानाको 400।
खानाको 400 भन्छ।
हजुर।
अब त्यो 400 मेटाउनु कति दिन भाँडा मान्नुपर्छ, पैसा छैन। नर्थ एबिसीको बाटो यति धेरै रफ छ कि
कहाँको बाटो?
यहाँनिर बोलेरोले धरि तानिरहेको छैन। गाडीले तानेन। हामी हुमखोला पुगेका छैनौँ। ए हाम्रो गाडीको पत्ता फेरि भाँच्यो,
ए भण्डारीहरूलाई
के के बोल्ने बोल्थ्यो त भाइ, म यहाँ भिडियो गरेर त मलाई फेस कट गर्नुपर्छ।
एउटा पुरै भाँच्यो। ए गाडीको पत्ता भाँच्यो, हिजो छ।
के भयो अरे,
ए ड्राइभर भाइ गर्दैछन्, हामी रमिता हेर्दैछौँ।
कति टाइम लाग्छ अब?
हामी 9जनामा 4-4जना मिलेर यता यताबाट उचालेर अब फेर्ने होला है। ए गाउँवाला गाडी बन्यो मेरो ढुङ्गालाई पोखाला पत्ताले, यता पत्तालाई छोयो, पत्ताले झार पत्ता। ओ गयो गयो गुरुजी गुरुजी म छु यतापट्टि, यता धेर। अहिलेसम्म देखेको बाटो र टेलर मात्रै हो, मुभी हेर्ने हो। हेर मुभी। ए मम्मी इस बार बचा लो, दूसरी बार नहीं आऊंगा। पसलमा बसेर काम नगरेर यस्ता आवारासँग हिँडेपछि यस्तै हुन्छ है। अब यस्तो ठाउँमा ल्याएँ, किन ल्याएँ थाहा छैन, के देखाउनु ल्याएँ थाहा छैन, सातो जाने ठाउँ देखाउँछन्। ए यस्तो ठाउँ छ, के गर्ने हो? ल परेको मान्छे मात्रै हो है, मुटु अर्कालाई दिएर मुटु लिएर त यहाँ आउनु सक्दैन।
करिब 20 किलोमिटरको उकालो हुमखोला 2850 मिटरको उचाइमा रहेको छ। सातै जाने भिर पार गरेर हामी करिब 3 घन्टापछि 12:30 बजे हुमखोला पुग्यौँ।
औ चढ्या कस्तो भयो त, 12:30मा आइपुग्यो। गाडी बिग्रिने एक घन्टा त।
हामी अर्ली नै हो।
हुमखोला हामी 12:30मा आइपुग्यौँ यहाँ। 12:40 भयो, हामी हिँडिसक्यौँ। केही पनि गरेन, जुत्ता मात्रै चेन्ज गऱ्यौँ हिँड्यौँ। अरू साथीहरू अगाडि लागिसके, पछि जुत्ता चेन्ज गर्ने भनेर। यहाँ हामी कति 2 घन्टाको अफरोड, एक्सट्रिम अफरोड पनि सातैजना टाइपको थियो कि, तर लास्ट मजा आयो। अहिले नै यहाँसम्म पनि डिजेलको पम्प रहेछ, ट्याङ्की बाहिरै छ, गाड्न सके पो, ढुङ्गै ढुङ्गा छ, कसरी गाड्नु। स्टार्टिङदेखि नै भ्यू हेर न, ओहो हो हो हो, के हो यो भ्यू।
就这。
स्टार्टिङदेखि नै यस्तो दामी दामी भ्यू छ है, क्यामेरा अफ गरेर पाइरहेको छैन।
फुतफुते 1 आवर यस्तो लेखेको बोर्डहरू देख्दा चाहिँ एनर्जी नै बढिएर आउने, अब धेरै बाटो बाँकी छैन जस्तो लाग्ने।
मेरो पहिलो झुलुङ्गे पुल, यो टुरकै पहिलो झुलुङ्गे पुल। कति 15-20 मिनट पछिको छ है,
आधी घन्टा होला म्याक्सिमम्।
आधी घन्टा जतिको छ यो झुलुङ्गे पुल पछिको सबैभन्दा बढी उकालो यो ट्रेकभरिको यही मात्रै हो। बिस्तारै बिस्तारै उक्लिँदैछौँ, करिब करिब अझै 10 मिनट लाग्छ होला, आधी घन्टा।
हामी भने हामी हो क्या अहिले।
यो ठाडो उकालो चाहिँ 20 मिनटमा सक्यो। अब गुराँसे डाँडा रहेछ यो, अब यहाँबाट फेरि ओह्रालो सुरु।
यो पुलबाटै फुतफुते झरना देखिन थालिसकेको छ। हुमखोलाबाट फुतफुते झरना मात्रै 3.5 किलोमिटरमा छ, जुन 1 देखि 1.5 घन्टामा आइपुगिन्छ। 3160 मिटरको उचाइमा रहेको यो फुतफुते झरना हेरौँ है त।
अब फेरि यो फुतफुते झर्नापछि मौरी बस्ने डाँडो छ यो, फेरि डाँडाहरू पनि डाँडा।
त्यसपछि आउँछ सन्धिखर्क 5 किलोमिटरमा, जुन छ 3220 मिटरको उचाइमा।
फेरि उस्तै पुल आयो, यो सेम पुल तिनवटा भइसक्यो, तेस्रो हो यो। यो एउटै खोला, घरिवारी घरि पानी, घरिवारी घरि पानी। कस्तो डढेको जस्तो डाँडा त, कालो ढुङ्गा डढेको जस्तो कि। माथि हेर्न पुरै डढेको छ।
3:30 बजे नै हामी गुफाफाट पुग्यौँ, जुन 6 किलोमिटरमा छ र 3300 मिटरको उचाइमा पनि छ।
त्यसपछि बल्ल हिँड्ने एउटा साथी हिँडिसकेछ, खोइ घनश्याम गइसक्यो होइन।
अब त 2 घन्टामा त पुग्ला नि। भुस्केट कि भुस्केट हो?
त्यो त यहाँ नै बसेको छैन, त्यो त यहाँ नै बसेन त।
हजुर के हो यसलाई काटेर काट्नुपर्छ तर ब्रेड पन्ची मागेर अथवा
अब 2 घन्टामा भुस्केट मेला पुगिन्छ। अहिले पो यहीँबाट त्यस्तो देख्न जान्छ कि।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
ल भुस्केट मेला हामी कति बजी पुग्यो? 5:30, 5:30 भनेपछि 12:30मा हिँड्यो होइन, भनेपछि 5 घन्टा ठ्याक्कै लागेछ।
5:32 5:30 राखौँ न, के 32 37 भन्नु। 5 ए 5:40 नि। ओइ होइन होइन 5:30
तलबाट 12:40मा हिँड्यो त हो नि, ठ्याक्कै 5 घन्टामा भुस्केट मेला त आइपुग्यो।
5:30मा आइपुग्यो भने
तर अब ठाउँ पाइन्छ पाइँदैन। एउटा साथी 1.5-2 घन्टा अगाडि आइपुगेको थियो, बुक गर्यो कि यस्तो छ। ए भुस्केट मेलामा आएर हाम्रो बिजोग छ होइन, उहाँ 80 जना अट्ने ठाउँ छ अरे, 400 जना मान्छे छ, सबै आधीभन्दा बढी सबैजना बाहिर बस्नुपर्ने हो। बाहिर साथीहरू लुगा फेर्दैछन्। ए आज हाम्रो बेड चाहिँ यो हुने भयो, हाम्रो किचन यहाँ हाम्रो अघिल्लो यहाँ आगो बाल्ने हो, अनि यहाँ बस्छ, यहाँ सुत्ने हो, यही ढुङ्गामा जे जे छ ओछ्याउने सुत्ने हो। ए भरभरको लुगा फाटो लगाएको छ, ज्याममा सुत्ने हो। अब छैन, आज त जसरी पनि ज्यान जोगाउनुपर्छ। यहाँ सोर्स फोर्स पैसा जति जे गरे नि केही काम लाग्ने छैन आज।
त्यही कस्तो हुन्छ नि अरे त्यही गर्न आएको अनि
यो सबै टेन्ट नपाएका, रुम नपाएकाहरू झन् 200 जना होला नि होइन। हामी चाहिँ सबै डाइनिङ टेबलमा, डाइनिङ हलमा, टेबलमा होइन, डाइनिङ हलमा सुत्नेवाला छ। त्यो सुत्ने होइन, बस्ने, ओत लाग्ने मात्र। यहाँ हेर्नु कतिजना हुनुहुन्छ यहाँ,
दाइ
लगभग करिब करिब 200 जना।
दाइ।
अटो हुन्छ होइन र?
दाजु त्यो ब्यागहरू पर उता पास गरिदेऊ न ब्यागहरू।
ल नर्थ एबिसी आउने होइन त, राम्रो होटेलमा बसेर टक्क ट्रेक गर्नलाई ल यस्तो दामी के, एक्लै आयो नि हुन्छ है, साथीको कमी हुँदैन यहाँ। साथी त कति हो कति हो, एकै ठाउँमा 100 जना, ए अझ बढी होला थोरै छैन।
सबैभन्दा कठिन अनि सुन्दर भाग भुस्केट मेलाको 8 किलोमिटर उकालो यात्रा, जुन 5 घन्टामा पुरा गरियो। 5 घन्टा हिँडेर 3530 मिटर उचाइमा पुगेका थियौँ हामी। भुस्केट मेलामा कोठा नपाएपछि हामीले डाइनिङ हलमा रात बितायौँ। थकाइ र चिसो दुवै धेरै थियो, तर साथीहरूको हाँसो र कुरा गर्दा सम्पूर्ण यात्रा अझै रमाइलो लाग्यो।
ऊ परबाट आउँदैछन् सबजना जुनकिरी जस्तो गरेर देखिएर। त्यो भनेको चाहिँ मोबाइल बालेर आउँदैछन्। हामी चाहिँ भुस्केट मेलाबाट बिहान ट्रेक सुरु गरेको 3:30 बजे राति, बिहान भनौँ, अहिले 5:30 भयो। सनराइज भइसकेको छैन, सनराइज हेर्ने आएको, स्टार्ट चाहिँ भयो, बल्ल उज्यालो हुनलाई सुरु भएको छ, यतिको भएको छ। अलिकति माथि जान बाँकी पनि छ।
Good morning day 2। धेरै बेर सुत्न पनि मिलेन र बस्न पनि मिलेन र हामी 3:30 बजे नै उठेर ट्रेक फेरि स्टार्ट गऱ्यौँ र 2.5 घन्टा 3 घन्टा हिँडेपछि हामी यहाँसम्म आइपुगेका छौँ। 5:30 बजे अझ 1 घन्टा जस्तो बाँकी छ होला माथि बेस क्याम्पसम्म पुग्नलाई। त्यतिन्जेल भ्यू इन्जोय गरौँ है त।
Shadows play. The wind hums songs at the break of day, whispering pines, secrets untold, carrying tales only the forest holds.
10 घन्टा गाडीको यात्रा र पहिलो दिन 5 घन्टाको ट्रेक र दोस्रो दिन 3 घन्टाको ट्रेक के को लागि? सबै यसको लागि। हामी अहिले पञ्चकुण्ड ताल आइपुगेका छौँ, जुन 4050 मिटरको उचाइमा छ। नर्थ एबिसी बेस क्याम्प यहाँबाट पनि 2 किलोमिटर टाढा छ, जुन 4300 मिटरको उचाइमा पर्छ। हामीले 15 किलोमिटर हिँड्यौँ, जुन 1450 मिटरको एलिभेसन हामीले गेन पनि गऱ्यौँ। यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। बाँकी पञ्चकुण्ड तालको भ्यू इन्जोय गर्नुहोला। फेरि अर्को भिडियो भेटौँमा। Bye bye.